राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यतिखेर सिंहदरबार स्थित सभामुखको कार्यालयमा आउनु भएको छ।
भेट्नलाई।
सभापति आउने कुरा थियो, के भयो मान्यज्यू?
आउँदै हुनुहुन्छ उहाँ, आउनुहुन्छ, सभामुखकोमा आउनुहुन्छ, यहाँ आउनुहुन्न।
यहीँ आउनुहुन्छ कि सभामुख हुने आउनु? ए, सभामुखमा आउनुहुन्छ। के कुरामा छलफल हुँदैछ? उहाँको संसद पद निलम्बनको विषयमा हो?
त्यो हामी निस्केपछि भनि नै हाल्छौँ, यो यस्तो गर्नै पर्दैन, हामी निस्किहाल्छौँ।
अनि तपाईँहरूले बैठक के कुरामा बैठक बस्ने भनेर कार्यसूची त बनाउनु भयो होला नि?
होइन, अब हामी सभामुखलाई 11 बजीको समय मागेका छौँ, लगभग 11 बजिसक्यो, सभापतिज्यू पनि त्यतै आउँदै हुनुहुन्छ, त्यहाँबाट निस्केपछि हामी जानकारी गराइहाल्छौँ के हो के कुरा भयो भन्ने कुरा,
त्यो सांसद पद निलम्बनकै विषयमा हो।
त्यो निस्केपछि थाहा भइहाल्छ है।
राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलको तर्फबाट सम्मान्य सभामुखज्यूसँग जो राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलका नेता रवि लामिछाने, माननीय रवि लामिछानेलाई निलम्बन गर्ने कार्य भएको थियो, त्यसका बारेमा माननीय रवि लामिछाने स्वयं उपस्थित भएर यो जुन निलम्बनको प्रक्रिया चाहिँ गलत भयो, हाम्रो अभिभावक भनेको, संसदको अभिभावक भनेको सम्मान्य सभामुखज्यू नै हुनुहुन्छ। यस अर्थले यो राज्यले अभियोजन गरेर अनि राज्यले अभियोजन गरेको कुरा जानकारी दिएर संसदले पनि सोही अनुसार चाहिँ निलम्बन गर्ने भन्ने प्रक्रिया उचित हुँदैन। संसद निलम्बनको प्रक्रिया संसदको नियमावलीमा स्पष्टसँग राखिएको छ। संसदको नियमावलीले अदालतले पूर्वपक्षको लागि थुना पठाउने निर्णय भएको खण्डमा मात्रै निलम्बन गर्ने भन्ने कुरा नियमावलीमा व्यवस्था भएको, तर मान्य रवि लामिछानेज्यूको हकमा अदालतले धरौटीमा चाहिँ छोडेको अवस्था छ। त्यसकारणले पनि उहाँलाई जो निलम्बन गर्ने।